नमस्कार, म भोजेन्द्र बस्नेत। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। संवैधानिक परिषदको बैठक भोलि बेलुका 5 बजेका लागि आह्वान। प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्ने मुख्य कार्यसूची। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा अञ्जन श्रेष्ठ अर्को कार्यकालदेखि अध्यक्ष पदमा पनि प्रत्यक्ष चुनाव हुने। सगरमाथामा तेस्रो शिविरसम्मको बाटो खुलियो। 10 दिनभित्र चौथो शिविरसम्म बाटो खुलाउने लक्ष्य। आरोहीहरू अनुकूलनका लागि माथिल्लो शिविरमा जान थाले। अमेरिकासँग बृहत सम्झौता चाहेको इरानको भनाई। सम्झौतातर्फ ठूलो प्रगति भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र आइपीएल 2026 को फाइनल मे 31मा अहमदाबादमा हुने। नेपाल खबरमा अब पूरा खबर। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार भोलि बेलुका 5 बजे बस्ने गरी बैठक बोलाउनु भएको हो। गएको चैत 13 गते प्रधानमन्त्री नियुक्त भएपछि शाहले पहिलो पटक संवैधानिक परिषदको बैठक बोलाउनु भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठकमा प्रधान न्यायाधीश नियुक्त गर्ने लगायत विषयमा निर्णय हुनेछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सेवा निवृत्त भएपछि सर्वोच्च अदालत नेतृत्वविहीन छ। यस्तै निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा पनि पदाधिकारी रिक्त रहेकाले बैठकबाट नयाँ नियुक्ति गरिनेछ। यसअघि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर संवैधानिक परिषदका 6 सदस्य मध्ये 3 जनाले निर्णय लिन सक्ने व्यवस्था गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख र विपक्षी दलको नेता सदस्य रहन्छन्। संवैधानिक पदहरूमा नियुक्तिका लागि परिषदले सिफारिस गर्ने र संसदीय सुनवाई प्रक्रिया पूरा गरेपछि राष्ट्रपतिले नियुक्त गर्ने कानूनी व्यवस्था छ। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्व अञ्जन श्रेष्ठले सम्हाल्नु भएको छ। वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने महासंघको विधान अनुसार अध्यक्ष बन्नुभएका श्रेष्ठको कार्यकाल 3 वर्षको हुनेछ। उहाँ वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान अनुसार अन्तिम अध्यक्ष बन्नुभएको हो। महासंघको अहिलेको विधानमा यो विधान लागू हुँदाका बखत कायम वरिष्ठ उपाध्यक्ष आउँदो एक कार्यकालका लागि स्वतः अध्यक्ष हुने र त्यसपछि महासंघ अध्यक्षको प्रत्यक्ष चुनाव हुने व्यवस्था छ। यसैबीच महासंघको एसोसिएट तर्फको उपाध्यक्षमा प्रबल जंग पाण्डे र वस्तुगत उपाध्यक्षमा नरेशलाल श्रेष्ठ निर्वाचित हुनुभएको छ। जिल्ला नगर उपाध्यक्षमा कृष्णप्रसाद शर्मा र दिल सुन्दर श्रेष्ठ विजयी हुनुभएको छ। अस्ति सोमबारदेखि सुरु भएको महासंघको 60औं साधारण सभामा हिजो चुनाव भएको हो। हिजो बेलुकादेखि नै मतगणना चलिरहेको छ। राज्य कोषबाट दोहोरो र असीमित सुविधा लिने प्रवृत्तिलाई नियन्त्रण गर्न सरकारले सक्रियता देखाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पूर्व विशिष्ट पदाधिकारीहरूले प्रयोग गरिरहेको गाडीको यथार्थ विवरण आजै उपलब्ध गराउन गृह मन्त्रालयलाई कडा निर्देशन दिएको छ। प्रधानमन्त्री कार्यालयले गरेको पछिल्लो अध्ययनले केही पूर्व विशिष्ट पदाधिकारीहरूले कानूनले तोकेको भन्दा बढी गाडी प्रयोग गरेको वा फरक फरक निकायबाट दोहोरो सुविधा लिइरहेको तथ्य फेला पारेपछि गृहसँग विवरणमा आएको हो। गृहको निर्देशनमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र पूर्व राष्ट्रिय सभा अध्यक्षहरूले लिइरहेको सुविधाको पूर्ण विवरण आज कार्यालय समयभित्र इमेल मार्फत पठाउन प्रधानमन्त्रीको कार्यालयले ताकेता गरेको छ। गृह मन्त्रालयबाट प्राप्त हुने विवरणका आधारमा मापदण्डभन्दा बढी सुविधा लिनेको गाडी फिर्ता गर्ने र सुविधा सम्बन्धी प्रक्रियालाई थप व्यवस्थित बनाउने सरकारको तयारी छ। सगरमाथामा यस वर्षको वसन्तकालीन आरोहणका लागि तेस्रो शिविरसम्म बाटो बनाउने काम सम्पन्न भएको छ। आधार शिविरदेखि दोस्रो शिविरसम्म सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले र त्यसमाथि एक्सपिडिसन अपरेटर्स एसोसिएसन अफ नेपालले बाटो बनाएको हो। खुम्बु आइसफल हुँदै दोस्रो शिविरसम्मको बाटो खुलाउन चुनौतीपूर्ण मानिन्छ। त्यहाँ हरेक वर्ष एसपीसीसीले आइसफल डाक्टरहरू परिचालन गरी भर्याङ लगाउने र डोरी टाँग्ने काम गर्छ। उचाइ बढी भए पनि भौगोलिक कारणले दोस्रो शिविरसम्मको बाटो खुलाउने काम तुलनात्मक रूपमा सहज हुने आरोहीहरू बताउँछन्। मौसम अनुकूल रहेमा चौथो शिविर हुँदै शिखरसम्म डोरी टाँग्ने काम 10 दिनभित्र सक्ने लक्ष्य छ। यस सिजन सगरमाथा र लोत्सेमा मार्ग निर्माणका लागि 10 जना अनुभवी शेर्पाहरूको टोली खटिएको छ। पर्यटन विभागका अनुसार आजदेखि आरोहण कम्पनीहरूले तेस्रो शिविरमा क्याम्प बनाउन अनुमति पाएका छन्, तर आजको मौसम भने प्रतिकूल छ। सगरमाथामा चौथो शिविरसम्म क्याम्प स्थापना गरिन्छ र त्यहीँबाट आरोहीहरू शिखरमा आरोहण गर्छन्। पर्यटन विभागका अनुसार यस वर्षको वसन्तकालीन आरोहणका लागि सगरमाथामा 464 जना, लोत्सेमा 111 जना र नुप्सेमा 52 जनाले अनुमति लिएका छन्। सगरमाथाका छिमेकी भन्ने लोत्से र नुप्से आरोहणका लागि पनि तेस्रो शिविरसम्म एउटै मार्ग प्रयोग हुन्छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 3 बजेको नेपाल खबरमा 4 भन्ज्याङभित्रका खबरसहित थप खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
दैनिक विशेषज्ञ सेवा सहित 24 घण्टा इमर्जेन्सी र ओपिडी सेवाको लागि अब चिनारी हस्पिटल प्राली तुलसीपुरलाई सम्झनुहोस्।
हाम्रा सेवाहरू: नशा तथा हाडजोर्नी रोग विशेषज्ञ डाक्टर रूपेश कुमार शेरचन,
बाल रोग विशेषज्ञ डाक्टर ऋषिकेश काफ्ले, मुटु पेट तथा फिजिसियन डाक्टर फरहान खान, प्रसुति तथा महिला रोग विशेषज्ञ डाक्टर शेखर थापा र सोमनाथ भण्डारी लगायत विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक बिरामीहरूको चेक जाँच तथा उपचार गरिन्छ।
साथै नाक कान घाँटी छाला तथा यौन समस्या एवं मनोरोगको उपचार तथा परामर्श जनरल सर्जन डाक्टर गोवर्धन नेपालद्वारा दूरबीन विधिबाट अपरेसन सेवा
र वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठद्वारा दैनिक भिडियो एक्सरे सेवा।
विस्तृत जानकारीको लागि चिनारी हस्पिटल प्राली ग लाइन तुलसीपुर दाङ। फोन नम्बर 082520601, मोबाइल 9748706011 र 9810873180।
स्वस्थ जीवन हाम्रो कामना, सर्वसुलभ विशिष्ट स्वास्थ्य सेवा हाम्रो चाहना।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा अब थप खबरहरू। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्व बढ्दै गएको छ। पछिल्लो 8 वर्षमा वन्यजन्तुको आक्रमण सम्बन्धी 13,000 भन्दा बढी घटना दर्ता भएका छन्। तर यो चुनौतीलाई अवसरमा बदल्दै मधुबन नगरपालिकाका मंगल थारूले डल्ला होमस्टे सञ्चालन गर्नुभएको छ। उहाँले जस्तै बाघ, गैंडा र हात्तीबाट कमाउने अवधारणा अनुसार वन्यजन्तु अवलोकनका लागि आउने विदेशी पर्यटकबाट होमस्टे, गाइड र स्थानीय हस्तकला मार्फत स्थानीय बासिन्दाहरूले प्रत्यक्ष आम्दानी आर्जन गर्न थालेका छन्। विज्ञहरूका अनुसार संरक्षणलाई आय आर्जनसँग जोड्न सकिएमा मानव र वन्यजन्तु बीच सह अस्तित्व सम्भव हुनेछ। सुनसरीमा एम्बुलेन्समा राखेर ढुवानी भइरहेको 148 किलो गाँजासहित दुईजना भारतीय नागरिक पक्राउ परेका छन्। बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 पुलठे गैढामा गाँजासहित एम्बुलेन्स चालक र एकजना भारतीय नागरिक पक्राउ परेका जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक केशव कुमार थेबेले जानकारी दिनुभयो। पक्राउ पर्नेमा एम्बुलेन्स चालक बिहार सुपोलका 18 वर्षीय धर्मेन्द्र कुमार यादव र अर्का भारतीय नागरिक मोहम्मद सदाम रहेका छन्। अब विदेशको खबर। इरानले अमेरिकासँगको वार्तामा वृहत सम्झौता चाहेको बताएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौतामा ठूलो प्रगति भएको दावी गरेपछि इरानी विदेश मन्त्री अब्बास अराघाचीले मध्यपूर्वमा युद्ध अन्त्य गर्ने सम्बन्धमा निष्पक्ष र व्यापक सम्झौता मात्र स्वीकार गर्ने बताउनु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। चिनिया समकक्षी वाङ यीसँगको भेटपछि अराघाचीले इरानले वार्तामा आफ्ना वैध अधिकार र हितहरूको रक्षा गर्न सक्दो प्रयास गर्ने बताउनु भएको खबरमा उल्लेख छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज जलमार्गमा अलपत्र परेको जहाजहरूलाई गन्तव्यमा पठाउन सैन्य कारबाही रोक्ने प्रस्तावबारे इरानी विदेश मन्त्री अराघाचीले कुनै प्रतिक्रिया दिनु भएन। सामाजिक सञ्जालको एक पोस्टमा ट्रम्पले इरानसँगको शान्ति सम्झौतालाई अन्तिम रूप दिन सकिन्छ कि सकिँदैन भनेर हेर्नका लागि थोरै समयका लागि सैन्य कारबाही रोक्ने उल्लेख गर्नुभएको छ। यद्यपि उहाँले इरानका बन्दरगाहहरूमा अमेरिकी नाकाबन्दी जारी रहेको बताउनु भएको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि द्वन्द्व सुरु भए यता हर्मुज जलमार्ग लगभग बन्द छ। हर्मुज अवरुद्ध हुँदा विश्वको झण्डै 20% तेल र ग्यास आपूर्ति प्रभावित भएको छ र विश्वव्यापी ऊर्जा संकट निम्तिएको छ।
अब खेल खबर। Indian Premier League IPL cricket 2026 को फाइनल यही मे 31मा अहमदाबादको नरेन्द्र मोदी रंगशालामा आयोजना हुने भएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले आज आईपीएल प्लेअफको तालिका सार्वजनिक गरेको हो। यसअघि आईपीएल फाइनल आयोजना गर्न बेंगलुरुलाई तोकिएको थियो, तर स्थानीय संघ र प्रशासनको केही आवश्यकताहरू बीसीसीआईले तोकेको दिशानिर्देशक र प्रोटोकलको दायराभन्दा बाहिर रहेका कारण आईपीएल फाइनलको स्थान परिवर्तन भएको हो। मे 26मा धर्मशालाका एचपीसीए रंगशालामा तालिकाका शीर्ष दुई टोलीले क्वालिफायर एक खेल्नेछन्। यस खेलको विजेता सिधै फाइनलमा प्रवेश गर्नेछ। यस्तै मे 27मा न्यू चण्डीगढको महाराजा यादव विक्रम सिंह अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा तालिकाको तेस्रो र चौथो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछन्। मे 29मा यही मैदानमा क्वालिफायर 2 हुनेछ। यसमा क्वालिफायर 1मा हार्ने र एलिमिनेटरमा जित्ने टोलीले खेल्नेछन्। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। संवैधानिक परिषदको बैठक भोलि बेलुका 5 बजेका लागि आह्वान। प्रधान न्यायाधीशको नियुक्ति सिफारिस गर्ने मुख्य कार्यसूची। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा अञ्जन श्रेष्ठ अर्को कार्यकालदेखि अध्यक्ष पदमा पनि प्रत्यक्ष चुनाव हुने। सगरमाथामा तेस्रो शिविरसम्मको बाटो खोलियो। 10 दिनभित्र चौथो शिविरसम्म बाटो खुलाउने लक्ष्य। आरोहीहरू अनुकूलनका लागि माथिल्लो शिविरमा जान थाले। अमेरिकासँग बृहत सम्झौता चाहेको इरानको भनाई, सम्झौतातर्फ ठूलो प्रगति भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। र आईपीएल 2026 को फाइनल मे 31मा अहमदाबादमा हुने।